पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भएको नायक प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने साथमा नेपाली कथानक चलचित्र प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्मको लागि हाल सबै कलाकारहरू फाइनल भइसकेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्मको सुटिङ अब चाँडै नै सुरु हुने देखिरहेको छ। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी, त्यसै गरी यसै फिल्मबाट नवनायक मनिष राउतले डेब्यू गर्दैछन् भने यो फिल्ममा हामीले नायिकाको रूपमा क्रिस्टिना गुरुङलाई देख्न सक्छौँ भने यो फिल्ममा हामीले खलनायकको पात्रमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले नेपाली कथानक चलचित्र प्रेमगीत 2मा सन्तोष सेनलाई खलनायकको पात्रमा देख्न पाएका थियौँ। दर्शकबिनहरूले सन्तोष सेनलाई खलनायकको पात्रमा एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर दर्शकबिनहरू सन्तोष सेनलाई प्रेमगीत 3मा भिलेनको रूपमा हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहनु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 1 फिल्म 2016मा देशव्यापी रूपमा रिलिज भएको थियो। प्रेमगीत फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत नाम एकदमै धेरै चर्चामा रहिरहेको छ। प्रेमगीत 2लाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। प्रेमगीत 2 पनि सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै निर्माण भएर यही वर्षको चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।